होइन, उहाँहरूको दिमागमा जे छ त्यही सोच्ने हो, जे छ त्यही भन्ने हो। उहाँहरू साँच्चीकै 8 क्लास फेल भएर चाहिँ आज राज्यलाई चलाउँछु भनेर उहाँहरू जस्तो मान्छे अनपढहरू चाहिँ गएर बसेको छ होइन। तर डिग्री होल्डरले चाहिँ यो देश चलाउँछु भनेर आउँदाखेरि उहाँहरूलाई पच्छ त यो कुरा? पच्दै पच्दैन नि। त्यसले गर्दाखेरि साँच्चीकै स्वच्छ नेपाललाई माया गर्ने एकदम निष्पक्ष चाहिँ जनता एकछिन पार्टीको झन्डा तपाईँको पार्टी कार्यालयमा छोडिदिनुहोस्। नेपाल आमालाई लुटिराखेको छ, रुवाइराखेको छ, खोसिराखेको छ, बेचिदिनु लागिसक्यो। अब सडकमा आउनुहोस् न, भोलि जानुहोस् तपाईँको झन्डा बोक्नको लागि।
आज राष्ट्रको झन्डा बोक्नु पर्यो, आज राष्ट्रिय झन्डा मुनि सब आउनु पर्यो।
आज राष्ट्रिय झन्डा समातेर आउनुहोस् क्या, म जस्तै राष्ट्रिय झन्डा समातेर आउनुहोस् क्या होइन। धेरै साथीहरूको अभियान देखियो, धेरै साथीहरूले चाहिँ रोडमा नाङ्गै नाङ्गै हिँडेको पनि देखियो। तिनै साथीहरूलाई यो हुलमा म देख्दिनँ क्या। म भन्छु नि, राष्ट्रिय स्वतन्त्र पार्टीको यो आन्दोलनमा किन जाने भन्ने खालको एक दम्ब त उहाँहरू पनि होला नि, तर राष्ट्रिय स्वतन्त्रको पार्टीमा आएकै होइन क्या। रवि लामिछानेलाई बचाउनु भनेर आएकै होइन। रवि लामिछाने साँच्चीकै दोषी छ भने कारवाही गर, तर निर्दोष छ भने छानबिन गरेर अगाडि ल्याइदेऊ क्या। तर बिना काममा सरकारमा सबै कुराको शक्ति छ भनेर एउटा निर्दोष मान्छेलाई लाद्न पनि पाइएन।
प्रधानमन्त्रीले के पनि भन्नुभयो भने खाने बेला खाने अनि अहिले भिड जम्मा गरेर हुन्छ, खुर्सानी खाएपछि त पिरो भइहाल्छ नि भनेर रवि लामिछाने दोषी नै भएको जस्तो गरेर बोल्नुभयो हिजो। हेर्नुहोस् त प्रधानमन्त्रीले
भनिदिन्छु ल ठिकै छ ल, प्रधानमन्त्रीजीको टाउकोबाट चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन गरेर लिएर आउनु त त्यसो भए ल।
गिरिबन्दीको कुरा पनि छ उहाँमाथि।
गिरिबन्दीको कुरा त्यहीँबाट लिएर आउन त ल, साँच्चीकै तपाईँको ठुल्ठुलो टाउकोबाट चाहिँ छानबिनको कुराहरू लिएर आउन ल। ठिक छ, गिरिबन्दीबाट सुरु गरौँ, भुटानी शरणार्थीबाट सुरु गरौँ, ललिता निवासबाट सुरु गरौँ, तेरामेक्स, व्हाइट बडी, न्यारो बडी, यस्ता कति बढी कति बढी तपाईँको ल ल्याउ त एउटा केस काहीँ छ यहाँ छ त?
तिनीहरू चाहिँ के सत्ताको आडमा त्यो के अनुसन्धानै अगाडि नबढायो त?
सबै यसरी पालेर राखेको छ। यो अहिले हामी जसरी भिड देखाउँछ नि, त्यो सबै चोर लुटेरहरू यसरी भिडमा जम्मा बसेको छ, एउटै शक्तिको आडमा यिनीहरू बसेको छ। भोलि साँच्चीकै रवि लामिछाने भन्ने मान्छेलाई अब गृहमन्त्री बन्नुहोस् त, अब प्रधानमन्त्री बन्नुहोस् त, यिनीहरूलाई ल्याएर कहाँ जाग्ने हो? यिनीहरूको दिन छ नजिक, त्यही भएर सत्यताको त जित हुन्छ, सत्यताको जित हुन्छ, ढिलो चाँडो हो। तिमीहरूलाई पनि खराब ज्याप पारेर तिमीहरूलाई राख्ने जेल छ नि, टुँडी खेलभन्दा ठुलो बनाइरहेको छौँ हामीले। अब सोचिसकेका छौँ त्योभन्दा ठुलो अड्दै अड्दैन यहाँ।
त्योभन्दा ठुलो हुनेवाला छ?
34-35 जम्मा वर्षदेखि यो राज्यलाई लुटेर राखेको सम्पत्ति कति होला? 25-30 हजार भन्दा बढी व्यक्तिहरू अहिले त्यो झुन्डमा छ क्या। यिनीहरूलाई राख्ने जेल कत्रो बनाउनुपर्छ हामीले अब, त्यो सोच्नुहोस्।
मान्छे यो देशमा अहिले भ्रष्टाचारीहरूकै दबदबा छ, यो विशेष गरी सरकारमै होइन, त्यही देखियो पुरानो पार्टीहरूमा भ्रष्टाचारीको हालिमुहाली छ।
होइन, यो केटाकेटी खेल गर्नै पर्दैन क्या, यो आँखामा छारा हाल्नुपर्छ त। साँच्चीकै यो देशको भ्रष्टाचारी रवि लामिछाने मात्रै हो त? 2 वर्ष भयो यो स्वतन्त्र पार्टी इस्टाब्लिस भएको होइन। एउटा 2 वर्षको बच्चाले तोते बोली त राम्रोसँग बोल्दैन होइन। यो कहाँ कहाँको कुराहरू ल्यायो ल्यायो गर्यो।
हेर्नुहोस्, धनराज गुरुङको प्रमाण छतछुल्लै भयो त। हेर्नुहोस् त, पूर्व श्रीमती भन्ने तर किस्ता तिरिरहने होइन।
त्यो त यो मैले भनेको छ नि, यो
ऋषिकेश पोखरेलको कुरा पनि आयो, श्रीमती सञ्चालक भएको त्यत्रो सहकारी डुब्यो।
म त भन्छु साँच्चीकै युवाले छ नि, युवाको हातमा यो सत्ता आउने हो भने छ नि, यिनीहरूका नियम छ नि, यिनीहरूका कानुन 5-7वटा सबै संशोधन गरेर सबैभन्दा पहिला त यिनीहरूले यो ढड्डा सड्डा सबै चपाइसकेका छ, लुकाइसकेका छ, डिजिटलमा जानु खोजेकै छैन।
त्यो विषय अनुसन्धान हुँदैन।
आज डिजिटलमा त एउटा कुरा मैले यहाँ ट्याक्क अपलोड गरेँ भने विश्वभर जान्छ। ढड्डा भनेको ढड्डा हो, त्यो कुनामा जहाँ पनि थन्क्याउनु मिल्यो, आगो पनि लगाइदियो केही पनि भेट्दैन क्या। साँच्चीकै स्वतन्त्र युवाहरूको यो साँच्चीकै अहिले चाहिँ देशलाई माया गर्ने युवाहरूको हातमा यो सत्ता आइदियो भने छ नि, यिनीहरूको नियम कानुन यिनीहरूले बनाएको यिनीहरूलाई नै हो, हामीलाई मतलब छैन। हामी अर्को नियम कानुन गर्छौँ। साँच्चीकै हिजो 52 साल, 53 साल, 46 सालबाट चप्पल पड्काएर आएको मान्छेको सम्पत्ति शुद्धिकरण एक एक छानबिन तलबाट माथि सुरु गर्दैछौँ। आम मान्छे, आम नेता, कार्यकर्ता सबैबाट। त्यसपछि भ्रष्टाचारी को कहाँ यिनीहरूले लुकाइरहनै पर्दैन, त्यो ढड्डा फाइल खोल्नु पनि परेन, लुकाउनु पर्दैन, च्यात्नु पनि पर्दैन, चपाएर निल्न पनि पर्दैन क्या।
ए भनेपछि सम्पत्ति सम्पत्ति शुद्धिकरणमै जागिन्छ यी नेताहरू होइन, आम्दानीको स्रोत देखाउन सक्दैन नि यिनीहरूले।
निस्किहाल्छ नि। यिनीहरू कहाँबाट छ?
हिजो चप्पल पड्काउने आज करोडपति अरबपति भयो होइन?
भए। यहाँ चप्पल पड्काउनेहरू आज तिनै झन्डा बोकेर हिँडिराखेको छ। यहाँ चाहिँ आज 20 तलाको भवन छ होइन, स्विस ब्याङ्कमा पैसा छ, त्यहाँ नभएको कुरा चाहिँ तपाईँको चाहिँ रिजर्भ ट्याङ्कीमा लगाएर आएको छ। अब यहाँ पनि सहकारीको कुरामा पनि खै त खालि रवि लामिछाने रवि लामिछाने मात्रै निस्केर हुन्छ त? पीडित पीडक दुइटै ल्याउन यहाँ। साँच्चीकै सहकारीमा आज पीडितहरूले छ नि 5 करोड, 10 करोड, 20 करोड पैसा राखेको छ भनेर भनेको छ नि, त्यो साग बेच्ने मान्छेले 20 करोड कहाँबाट राख्नु सक्छ? उसको होला 1-1.5 लाख रुपियाँ पैसा होला। एउटा सामान्य किराना व्यापार, किराना पसल चलाउने मान्छेको 5-7 लाख रुपियाँ होला। ल 20 लाख रुपियाँको स्टेटमेन्ट देखाउन सकिन्छ। अनि 5 करोडभन्दा बढी आउने मान्छे मेरो पनि सहकारीमा पैसा, ती मान्छेलाई पनि ल्याउन 5 करोडको स्टेटमेन्ट ल्याऊ। यहाँ ब्याङ्कमा राख्न अप्ठ्यारो छ क्या, ब्याङ्कले चाहिँ सबै कुरा खोज्छ, स्टेटमेन्ट खोज्छ होइन, इन्कम सोर्स खोज्छ, हुँदैन। सबैलाई सहकारी सजिलो भएर त्यही खाँदैछ पैसा जति। त्यो पीडित पनि चाहियो, पीडक पनि चाहियो। पीडित
अझै जस्तो अहिले अब यो रासोपाले आन्दोलन गरिराख्दाखेरि न्यायालयलाई प्रभावित गर्न खोज्यो रासोपाले भिड जम्मा गरेर भनेर सरकारका मान्छेहरूले भनिराखेका छ, के भन्नुहुन्छ यसमा तपाईँ?
उहाँले एकदमै कम भन्नुभयो हो क्या। कस्तो न्यायालयलाई कसले भिड गरेको छ, न्यायालयको ढोका कसले तोड्नु गएको छ, आज पुलिस चौकीको चाहिँ गेट कसले तोड्नु गएको छ त? उहाँलाई त मजाले मजाले उहाँलाई छानबिन भइरहेको छ त। यो होसियारी होइन क्या, यो चाहिँ के को खबरदारी हो भने यो बाँकी भ्रष्टाचारीलाई ल्याउन, बाँकी लुटेरालाई ल्याउन, तिमीहरूले संरक्षण हो, त्यसैको हुलो यो।
निष्पक्ष छानबिन गर।
ल यो आँखामा छारो हाल्ने काम उहाँहरूले गरिराख्नु भएको छ होइन।
ए
यो छारो केटाकेटी हो र हामी अब हाम्रो हातमा चाहिँ डिग्री छ क्या, तिम्रो हातमा चाहिँ डिग्री छैन क्या।
अब देश चलाउने भने युवाहरूले हो, बुढाहरू अब वृद्ध नेताहरू एक्सपायर भयो अब होइन, एक्सपायर हुन लाग्यो उनीहरू,
युवाले हो, एक्सपायर भइसक्यो, यो एक्सपायर भइसक्यो। के को लोभमा के को लालचमा लच्छी टेकेर 80 वर्षको मान्छे पनि म प्रधानमन्त्री हुन्छु भनेर आउँछ क्या। तिमीहरूले बनाएको भए 46 सालमा प्रजातन्त्र आयो, तिमीहरूले यो देश 52 सालसम्म त साँच्चीकै युकेलाई ड्यासिङ हुने बनाइसक्नु पर्यो। प्राकृतिक चिजमा हेर्नुहोस् त कस्तो छ हाम्रो देश, खालि यसलाई चाहिँ कलरफुल मात्रै गरिदिनु पर्ने थियो, यो लुटेराहरूले गर्छ।
बन्नु पर्थ्यो होइन। अनि ए
अनि फेरि मै प्रधानमन्त्रीको लाइनमा भनेर शेरबहादुर देउवालाई अब प्रधानमन्त्रीको रूपमा पाउँछु भनेर हामी नेपाली बस्ने उल्लु हो कि होइन हामी? डिग्री होल्डर चाहिँ खालीमा पठाइदिने भेडा चढाउनलाई 52 डिग्रीको घाममा। अनि यो बुढाबुढी जति छ यिनीहरूले पढाएर राखेको छ कहिल्यै। यो एमाले त अझ म भन्छु भने साँच्चीकै तपाईँको त्यो वृद्ध भत्ता भन्ने एउटा दिएको छ, यो पनि मनमोहन अधिकारीको पालोमा एउटा गीत गाएको छ, त्यही गीतको क्रेडिट खाइराखेको छ है, त्यो पनि जनताको पैसा गएको हो। साँच्चीकै नयाँ सरकार कुनै बन्छ, साँच्चीकै रवि लामिछानेको सरकार हुन्छ या स्वतन्त्र पार्टीको भोलि चाहिँ प्रधानमन्त्री हुन्छ भने पनि त्यो वृद्ध भत्तालाई 4000 होइन 8000 पुर्याइदियो, बरु हामी थपिदिन्छौँ, बा आमाले खान्छ के भयो त होइन। अब उहाँहरूको माइन्ड डाइभर्टै हुँदैन रहेछ। अहिले पनि हाम्रो घरमा बाउ आमालाई हामीले भन्छौँ होइन बा यो एमालेको सरकार काम छैन, केपी ओली काम छैन भने मलाई भाटा हानिदिन्छु भनेर भन्छ बाउले। किन भनेको भन्दा उसैको पैसाले खाइरहेको छु भन्छ। अब पैसा कहाँबाट केपी ओलीको खर्चबाट गएको छ त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
देशकै ढुकुटी रीति होइन, हाम्रै करले त्यो जम्मा भएको पैसा हो होइन।
अनि हाम्रै करले गएको होइन। ल बा आमा तपाईँलाई हाम्रो सरकारले आएपछि बरु 8400 गरिदिउँ ल भत्ता, बुढाबुढी खान्छ बस्छ नि त।
भन्छ
त्यस्तो खालको घोषणापत्र पनि आउनु पऱ्यो क्या अबको सरकारमा।
अब अजयजी भनेपछि यी वृद्ध नेताहरूले अब वृद्ध भत्ता खाएर आराम गर्नु पर्यो, युवाहरूले चलाउनु पर्यो देश हो, त्यही हो अब।
होइन, यिनीहरूले लुटेको सबै ल्याउनु पर्यो, यिनीहरूलाई कारवाही हुन्छ, एकदम नराम्रोसँग कारवाही हुन्छ। यिनीहरूलाई साँच्चीकै भन्यो भने यिनीहरूले त खाल्टो खनेर गाडेर यति टाउको देखाएर मह दलेर चोर कमिला छोड्दा पनि चित्त बुझ्दैन क्या हामीलाई।
त्यति धेरै आक्रोश
त्यति पीडा भएछ, कसमै हो क्या, त्यति पीडा भएछ, त्यति पीडा भएछ क्या।
जनताको,
चोर कमिला छोडिदिने, हामी यहाँ बस्ने ताली पड्काउने हेर्ने यिनीहरूलाई क्या। हेर्नु त ल भन्नु न यार, कहाँ के छ, कहाँ सन्तुष्टि हुन्छ तपाईँलाई? ल केमा सन्तुष्टि लाग्छ ल भन्नु त?
त्यति धेरै आक्रोश छ जनताको। त्यसो भए
त्यति आक्रोश छ यार यो नेपाली जनता साँच्चीकै पार्टीको नुन खाएर बसेको छ यार, केही बोल्दैन, मदमग्न, आमालाई लुटिराखेको छ, अगाडि भूतलाई राखेको छ, हेरेर बस्छ थुक्क नेपाली भन्न चाहन्छु म साँच्चीकै। आऊ झन्डा छोडेर आऊ, पार्टीको झन्डा छोडेर आऊ, रोटोमा आऊ, पहिला नारा के रहेछ त्यसलाई बुझ्नु पर्यो के, यो नाराले के भन्छ त्यसलाई बुझ्नु पर्यो नि। केही कार्यकर्ताहरूले यो र अझै पनि साँच्चीकै रवि लामिछानेको पछि पछि लागेछ कि क्या हो, राष्ट्रिय स्वतन्त्र पार्टीतिर छिरेछ कि क्या हो भनेर भन्छ। मैले स्टडी गरेको छु क्या, म एकदम स्वतन्त्र, म धेरै बुझेको छु।
अहिलेसम्म तपाईँ स्वतन्त्रै हो, त्यसो भए पार्टीको सदस्यता लिनुभएको छैन तपाईँले?
मैले पार्टीको कार्ड त छोडिदिनुहोस् न, म त्यो कार्यालयमा अस्ति एक दिन मात्रै टेके हो, अति नै भयो कि क्या हो यहाँ भएर होसियारीको लागि त जानु पऱ्यो नि त होइन।
ए
त्यो बेला म गएको हो, म अझ 83 सालसम्म हेर्छु क्या, 83 सालसम्म एउटा मेकानिजम यस्तो खतरा भएर आउँछ।
हो
तपाईँको फुटबल टिमलाई नै भन्नुहोस् न, एउटा साँच्चीकै एउटा देशभरिको चाहिँ स्ट्राइकरदेखि लिएर डिफेन्डरदेखि लिएर गोलकिपर टिम बनेर गएपछि ड्याममै चाहिँ वर्ल्ड कप जित्छ त।
हो,
यहाँ भएको टुक्रा टुक्रा एउटा स्ट्राइकर यतातिर छ, एउटा यतातिर छ, लथालिङ्ग छ, अनि कहाँबाट हामीले सिल ल्याउने क्या?
लथालिङ्ग होइन, लथालिङ्ग देशको भत्ताभुङ्ग पारा हो।
होस् त, यहाँ साँच्चीकै यहाँ हेर्नुहोस् त, साँच्चीकै अहिले म देख्दैछु साँच्चीकै सबैले बालेनको स्ट्याटसको चाहिँ मान्छेले खोजिराखेको छ, कतै बालेनले पनि यहाँ सानो स्ट्याटस आउँछ कि भनेर कुरेर बसेको छ क्या। यो राजनीतिक हो यार, आउँदैन यहाँ, किनभने यहाँ चाहिँ एउटा टिमलाई खसालेर अर्को टिम आउनुपर्ने छ, किन आउँछ स्ट्याटस पनि आउँदैन कोही पनि। हर्क सम्बाङले पनि पोजिटिभ बोल्दैन, बोल्दै बोल्दैन। यहाँ उहाँलाई पनि प्रधानमन्त्री बन्नुपर्ने रहेछ, बालेनलाई पनि प्रधानमन्त्री बन्नुपर्ने रहेछ, रविलाई पनि प्रधानमन्त्री बन्नुपर्ने रहेछ।
नयाँहरू मिल्नुपर्ने होइन, युवाहरू मिल्नुपर्ने हो।
सबै यो राजनीतिक रहेछ क्या यो राजनीति। हामी जस्तो निट एन्ड क्लिन मान्छे चाहिँ कस्तो पनि हामीलाई चाहिँ राम्रो मान्छे बनाएर पठाउनु भन्दाखेरि यिनीहरूको टाउको टाउको लडाइँले हामी चाहिँ जहिले पनि तल क्या।
ए
अब किन लेखेन स्ट्याटस, किन चाहिँ आएन हर्क सम्बाङको राम्रो अभिव्यक्ति? हामीले के राष्ट्रिय स्वतन्त्रलाई जिताउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछानेलाई फेरि प्रधानमन्त्री बनाउँ भनेर आयो र यहाँ भ्रष्टाचारीलाई ल्याएर कारवाही गर, यहाँ ल्याएर हाल, यिनीहरूलाई नयाँ भनेर आएकोमा उहाँहरू ताली पड्काएर बस्छ त अनि के भन्नु, भन्ने के?
बालेन बोल्नु भएको छैन, हर्क साम्पाङले त पार्टीभित्रकै मान्छे लागे क्या रविलाई फसाउन पनि भन्नुभयो होइन अस्ति स्ट्याटसमा।
यहाँ बाउले छोरालाई मार्छ, यो राजनीतिक रहेछ। हेर्नुहोस् यहाँ कसैको पिँढी, यहाँ राजनीतिकमा जसरी हुन्छ प्रधानमन्त्रीको सिट चाहियो अरे के, चाहियो चाहियो, अरू भाँडमे जाओस्।
मान्छे युवाहरू चाहिँ मिल्न जरुरी छ होइन?
मैले भनेको त्यही त हो नि, फुटबलको टिममा मैले भन्छु त 11,000 ल ल सुन्नुहोस् न,
हो, हातमा हात काँधमा काँध मिलाउनु पर्यो। वृद्ध नेताबाट यो देशमा समृद्धि सम्भव छैन। समृद्ध नेपाल, खुसी नेपाली भन्छन्, सुखी नेपाली भन्छन्, नारामा मात्रै सीमित भयो त्यो।
एकदम समृद्ध नेपाल गर्नुको लागि तपाईँको फुटबलको 11, अहिले फुटबलको 11 जनाको टिम सशक्त हुँदाखेरि महिलाले चाहिँ कसरी हाम्रो देशमा नाम राखेको छ नि, हो यसैबाट सिकौँ क्या।
ए हेर्नुहोस् त, हेर्नुहोस् त,
साँच्चीकै त्यो महिला बहिनीहरूलाई एउटाले एउटा लाने, स्ट्राइकरलाई अर्को लाने, भत्ताभुङ्ग केही हुन्थ्यो, जिरो भएर आउँथ्यो नि। सशक्त एकजुट भयो क्या। यस्तो टिम बनाउनु पऱ्यो नि।
हो
बालेन गृहमन्त्री होस् या बालेन प्रधानमन्त्री होस् या एउटा गृहमन्त्री होस्, एउटा अर्को त्यो टिममा बसेर यो देश चलाउन। यस्ता बुढाखाडा त एक साबेलमा कहाँ पुग्छ पुग्छ यिनीहरू, साँच्चीकै म भने कसम एक साबेलमा यिनीहरू कहाँ पुग्छ पुग्छ यिनीहरू, साँच्ची हो।
मान्छे रवि हर्क बाल भनेपछि रवि हर्क बालेन गोपी हमाल मिल्यो भने यी पुराना नेताहरूको भाग हुने दिन आउँछ, भागाभाग हुने दिन आउँछ है।
के को भाउ एक सर्टमा डम्पिङ साइड यिनीहरू भाग्न त दिँदै दिँदैन, यत्रो सम्पत्ति खाएर भाग्नु पाउँछ यिनीहरूलाई। यिनीहरूलाई त नाका बन्द गरेर हेलिकप्टरमा साँचो साँचो सबै लिएर आउने हो त्यो बेलामा, होइन त? काहीँ उयो तारे बारमा सबै हाम्रो केटाहरूलाई खटाउने हो भाग्ला भनेर। यहाँको एक एक 35 वर्षको हिसाब किताब हामीलाई नबुझाइकन बुझाएपछि कसले कति क्रूर यिनीहरूले चाहिँ लुटेको रहेछ, कतिजना चाहिँ साँच्चीकै 52 डिग्रीको बाक्सामा प्याक भएर हाम्रो दाजुभाइ आउनु परेछ, कसको कारणले झ्याप समाउँदै ल्याउँदै यहाँ तेरो कारणले मरेर छ।
ए भनेपछि पुराना नेताहरूको एक एक हिसाब किताब गर्छ नेपाली जनताले।
यो विषय एक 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 त्यही भएर आऊ भने मैले आज त मास्क पनि अलिक धेरै आएर छ, किनभनेदेखि बुझेर छ, अब बुझेछ यिनीहरूले, अब बुझेछ, अब अझै आउँदा अब बुझेर छ है। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा उचालेर आउनै पर्दैन, आउनै पर्दैन। सबैजना यो राष्ट्रिय मुद्दा ल्याएर यतिखेर रोडमा आएको छ। यो बेलामा हान्ने हो साँच्चीकै, यो बेलामा हान्ने।
एकमात्र आशा अब युवा, जय युवा होइन?
जय युवा, सबैजना युवा आउनुहोस्, यो देशलाई बचाउनुहोस्, लुटेराहरूलाई सबैले ल्याएर हामी यहाँ ताली पड्काएर यिनीहरूलाई कस्तो खालको सजाय दिने अब दिनुपर्छ। साँच्चीकै कानुनी हिसाबले यिनीहरूलाई त 84मा हामीले सिस्टमसँग प्रधानमन्त्री बनाउँछौँ भनेको थियो, साँच्चीकै यिनीहरूले 81 82मै प्रधानमन्त्री युवाको बनाउँछ। अब यो पाराले बनाउँछ।
हस् हस्, धन्यवाद अजयजी।
हस् नमस्ते।
ल
युवा रवि मात्रै होइन, यहाँ धेरै छन् प्रधानमन्त्री जानुपर्छ।
ल ल ल। त्यति बेला हामीसँग युवा व्यवसायी प्रष्टवक्ता अजय श्रेष्ठ हुनुहुन्छ, जो बालेन शाहदेखि नयाँ युवाहरूको साथ र सहयोगी ढङ्गले समर्थन गर्दै आउनु भएको छ। उहाँले आफ्ना विचारहरू राख्दै आउनु भएको छ। आज रवि लामिछाने जो पक्राउ पर्नु भएको छ हप्ता 10 दिनदेखि, रासोपा निरन्तर सडकमा छ। आज बालुवाटार घेराउ अन्तर्गत रासोपाले यति बेला बालुवाटारमा प्रदर्शन गरिरहेको छ। प्रधानमन्त्री निवास पनि हो यो बालुवाटार क्षेत्र। आज अजयजीको किन यहाँ सहभागिता रहेको छ, म यो बुझिरहेको छु। अजयजी नमस्ते, यहाँलाई स्वागत छ। आज बालुवाटार घेराउ कार्यक्रममा तपाईँ किन?
नमस्ते सम्पूर्ण मिडियालाई। होइन, यो एकदमै महत्त्वपूर्ण घेराउ हो।
हजुर,
यहाँ चाहिँ एकदमै आउनै पर्ने, सात काम छोडेर भए पनि यहाँ आउनै पर्छ भन्ने हिसाबले म यहाँ आएको हुँ।
किन यो रासोपाको कार्यक्रममा, रवि लामिछानेको कार्यक्रममा किन आउनु भएको छ?
यो रासपाको कार्यक्रम भनेर मैले पनि 2-3 दिन हेर्दै थिएँ होइन, तर अहिले हेर्दै जानु हुँदाखेरि यहाँ रासपाको केही चलेको नेताहरू हुनुहुन्छ होइन, अब निधारमा कसैलाई देखिएको छैन होइन, र बाँकी त नेपालकै झन्डा छ, नेपाललाई बचाउनु पर्छ भनेर सम्पूर्ण यो देशप्रेमी जनताहरू यतिखेर बालुवाटार घेराउ गरेर यहाँ आएको छ भन्ने मलाई लागिरहेको छ।
हो, ए मान्छे रासोपाको मात्रै कार्यक्रम होइन, यो जनताको कार्यक्रम हो जस्तो लाग्यो तपाईँलाई?
यो ठ्याक्कै म एउटा न्युट्रल मान्छे, तपाईँहरूको चाहिँ हरेक मिडियामा मैले भनिरहेको थिएँ हिजो यो देशमा साँच्चीकै नयाँ शक्तिहरू आउँदाखेरि अब हामी जनताहरूको मनमा एउटा उत्साह आएको थियो, यो देश साँच्चीकै कायापलट हुन्छ कि, यो देशले नयाँ काचुली फैलिसक्यो, अब केही हुन्छ भन्ने हिसाबले हामी पछाडि लाग्दा लाग्दै आज देश बनाउने युवाहरूलाई लगेर खाँदिएको छ होइन।
हो,
त्यसले गर्दाखेरि यो कहाँसम्मको सत्यता छ, के छ होइन, साँच्चीकै रवि बचाऊ भनेर म चाहिँ यो आन्दोलनमा होमिएको होइन। बाँकी भ्रष्टाचारीलाई पनि ल्याएर कारवाहीको दायरामा हाल होइन।
ए
र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हिजो 2 वर्ष मात्रै भयो यहाँ इस्ट्याब्लिस भएको, आज 35 वर्षदेखि भ्रष्टाचारीहरू चाहिँ त्यही पार्टीको झन्डामुनि छन् होइन, त्यही पार्टीहरू भनेर हिँडेका छन् यिनीहरू होइन।
हो हो,
साँच्चीकै सहकारी केसमा चाहिँ सम्बन्धित मान्छेहरू चाहिँ साँच्चीकै रवि लामिछाने मात्रै होला त, नेकपा एमालेमा होला, माओवादीमा होला, काङ्ग्रेसमा होला, कसको सहारामा यिनीहरू चाहिँ बसिराखेका छ?
ए यिनीहरू अझै छाती फुलाएर हिँडिरहेछन् होइन?
यिनीहरू अझै छाती फुलाएर झन्डा हो, शक्तिको आडमा एकैजना मान्छेलाई सारा पार्टीहरूले लखेटेर ल्याएर यहाँ चाहिँ थुनेर हालेको छ भने अब त्यसको विरुद्धमा जनता उर्लिनुपर्छ।
प्रमाण छताचुल्लो भइसक्दा पनि कारबाहीको दायरामा आएको छैन नि यिनीहरू। ए
साँच्चीकै रवि लामिछानेले चाहिँ रवि लामिछानेमाथि छानबिन भइराखेको छ। हामी साँच्चीकै अदालतलाई हतोत्साहित गर्नको लागि, कानुनमाथि चाहिँ हतोत्साहित गर्नको लागि होइन, निष्पक्ष छानबिन उहाँहरूको काम गरिराखेको छ होइन।
हो
तर हाम्रो माग भनेको चाहिँ बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याउन त यहाँ
होइन, अघि नारा लाग्यो नि वही सरकार वही 87 अर्ब खोइ भने जस्तै तपाईँको पनि यसमा समर्थन हो?
एकदम 100%। म चाहिँ बाँकी 87 अरब ल 4-5 करोड रवि लामिछानेको भागमा निस्क्यो अरे, ल उहाँ दोषी भयो अरे, ठहर्यो अरे, 5-7 करोड उहाँको भागमा लियो अरे। 88 अरबको यो केसमा 87 अरब अब 95 करोडको चाहिँ चोर लुटेराहरू खै त, तिनीहरूलाई चाहिँ खोजेर कारवाही नगर्नुपर्ने। अनि यो झेल्ली देखे कि देखेन हो।
यिनीहरूलाई समाउनु
यसैको निम्ति आज यो तमाम जनता चाहिँ नेपाली झन्डा बोकेर यहाँ आएको हुन्।
मान्छे रवि लामिछाने नयाँ राजनीतिक शक्ति भएर पुराना शक्तिहरूमा चाहिँ एक ढङ्गको अस्तित्व सङ्कटमा पर्ने भन्ने डरले यो प्रतिशोध साधे हो त रासोपाले भने जस्तै।
होइन, प्रतिशोध त एकदमै यो साधेकै हो होइन। किनभनेदेखि तपाईँको नयाँ टिमले होइन तपाईँको चाहिँ यो देशलाई थलो पारेर बसिराखेको छ होइन। अब अर्को टिम एउटा चाहिँ खडा भएको छ, त्यो टिमको सम्पूर्ण देशले आशा गरेको हो र उहाँसँग सेटअप पनि छ, सबै कुरा पनि छ होइन। तर त्यो हुँदा हुँदै अब यिनले चाहिँ हाम्रो गरी खाने बाटो सिद्ध्याइदियो।
ए
35 वर्षसम्म लुटेर राखेको यो धनलाई यिनले सार्वजनिक गर्दैछ। अब यसका ठाउँमा यसले हामीलाई लगेर हाल्छ भनेर पहिलोचोटि उसलाई लगेर हालिदिया हो। अब जनता चाहिँ सजग भएर रोडमा आउनुभन्दा अरू विकल्प केही पनि छैन भनेर म साँच्चीकै रोडमा आएको। तर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर म आएको होइन। हेर्नुहोस्, म एकदम निट एन्ड क्लिन स्वतन्त्र व्यक्ति हुँ, तर पीडा भएर नै आएको। बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर खराब ज्याप पारेर भित्र हाल्यो भने यो सरकार सही छ, नभए पुरै गलत छ। साँच्चीकै सिंहदरबार पनि कब्जा हुन्छ, बालुवाटार पनि कब्जा हुन्छ, सबै ठाउँ कब्जा हुन्छ। यो जनताले पुर्याएर राखिदिया हो उनीहरूलाई।
ए नेपाली जनताले अब छाड्दैनन्।
तर उनीहरू त्यहाँ बसेर मनमानी गर्न पाइयो, खेलासी कुरा गर्ने। हिजो म वक्तव्य पनि हेर्दै थिएँ के होइन, बङ्गलादेशको जस्तो आउँछ अरे, केटाकेटी कुरा गर्ने, केटाकेटीहरू दुई चारजना उभिएर चाहिँ यस्ता खालको चाहिँ कुरा गरेर चाहिँ हामीलाई के भुत्ला भन्ने जस्तो कुरा गर्छ क्या। अनि हामीलाई यत्रो अन्डर एस्टिमेट गर्ने यहाँ।
प्रधानमन्त्री के भन्नुभयो भने राष्ट्रपतिका नेताहरूलाई त यो वडामा पनि लड्न सुहाउँथ्यो कि सुहाउँथेन, अहिले ए यहाँसम्म आइपुगेछ भनेर अलिकति अपमानको भाषा प्रयोग गर्नु प्रधानमन्त्री।